हेलो हेलो नमस्कार अनि सेवारो, welcome back to our YouTube channel. अनि आज चाहिँ श्रेया र म बाहिर घुम्न जान लागिरहेको छौँ। घुम्न भन्दा त्यसै यसो बाहिर बाहिर हिँड्ने हो। तिमीले चाहिँ के गीत सुन्दैछौ कि के हो?
अँ, कसरी थाहा भयो?
ए मुख पुरै हल्लाइरहेछौ र नि। अनि हामी चाहिँ अब कहाँ कहाँ जान्छौँ हेर्दै हुनुहोस् होला है त। हामी तपाईँहरूलाई लिएर जानेछौँ। हाम्रो चाहिँ यस्तो छ है, यहाँ चाहिँ अहिले हल्का घाम लागिराखेको छ अझै पनि। ल्यायो ल, ठिक छ ठिक छ। अस्तिकै ठाउँ हुँदै जाने हामी एक सर्को लाएर अब लास्ट, त्यसपछि अब आउँछु भनेर पनि अलिकति सम्भव हुँदैन नि त। हामी चाहिँ अलिकति यहाँदेखि 10-15 मिनट टाढा नै बसे सर्दैछौँ नि त। यता यस्तो छ, यहाँबाट पनि जान्छ उता। अनि हाम्रो फोहोर फाल्ने ठाउँ भइहाल्यो। यहाँदेखि हामी यता परबाट जान्छौँ होला, अनि भरे आउँदा चाहिँ यताबाट आउनेछौँ है त हामी। ल हाम्रो यो वरिपरि चाहिँ यस्तो छ। यो त अब हामीले कति देखाउनु होइन तपाईँहरूलाई, तर नि मलाई चाहिँ अझै नि लास्ट एकचोटि चाहिँ भिडियो बनाऊँ जस्तो लाग्यो क्या। यो हाम्रो हेर्तोनियमीबाट चाहिँ कस्तो माया लाग्छ, माया लाग्दा लाग्दै पनि छोडेर जानुपर्ने भयो यहाँ। अब म बसेको कति 4 वर्ष भइसक्यो। यस्तो छ है,
मोमो, तपाईँ सनलाई हेर्न सक्नुहुन्छ धेरै समयको लागि?
हल्का चिसो छ। हजुर यता तल गयो भने चाहिँ
को मार्केट पुगिन्छ।
को मार्केट अनि अरू कुन कुन मार्केट छ भनिदेऊ।
या अरू आलेपा
नेपाली मार्केट अनि एउटा नेपाली रेस्टुरेन्ट पनि छ, मेट्रो स्टेसन पनि अब त्यताबाट भइहाल्यो।
मेट्रो स्टेसन। मम्मी हेर्नु।
के बान ल फुस्क्यो अब दुईवटा सुरा आइया
अरे के हो? I'm lazy person.
ल है,
Nepali मान्छे भएपछि अफकोर्स लेजी।
किन लेजी भएको? हामी मात्रै हो लेजी त, अरू कति लेजी हुने होइन।
के को हामी मात्र नि, उता अरू मान्छेहरू पनि छ नि त।
को छ?
एउटा नाम मेरो दिमागमा छ, I mean दुईटा नाम छ। First of all is Prasanta Lama अनि next is Jerry Limbu. I know them as YouTuber, but I also know them as a lazy person.
A uh Lazy भएको भए त्यस्तो पपुलर हुन्थे? ल भन त।
Well, हम मात्र त होइन नि लेजी, हामी पनि त हेर्छौँ।
मेरो यहाँ यी सक्स चाहिँ भित्रभित्र गइसक्यो क्या छिरेर, के खालको हौ? आया ल हामी चाहिँ यता छौँ, आँखैमा घाम टल्क्यो त।
I don't mind.
ल अब चाहिँ के भन्छ हेर न, खासै मलाई त तर हल्का जाडो भइरहेछ, यो मात्रै लगाएको आज।
I think the sun is green.
कसरी ग्रिन हुन्छ हौ?
खै
होइन है त्यस्तो चाहिँ।
एक सेकेन्ड।
ल क्या भयो? आऊ लु आऊ आऊ। यो चाहिँ साँच्चै दामी है। ल यहाँ हेर्नु है, यस्तो छ है। यो चाहिँ सबसे छिटो फुल्ने फुल नै यही हो है त। कहाँ हौ पुरै काग पो कराउँछ त यहाँ रुखमा। यस्तो हो र यो केमा ठिक हुन्छ त? घाम लागिरहेछ पुरै मस्त मस्त। तर यतिको नर्मल अब चाहिँ लङ ज्याकेटहरू लाउनु पर्दैन जस्तो लाग्यो है मलाई।
Data but a best friend.
हो नि, तिमी मेरो छोरी होइन, तिमी मेरो साथी हो।
What the frick?
दुईटा कपाल।
के छक्क मान्नुपर्छ र अचम्मैको तिमी पनि
छक्क त होइन कि, तर हाँस उठ्छ मेन भनेको।
किन हाँस्नु हौ अर्काको माया देखेर?
It's just funny. Like couples are so funny.
हुँदैन फन्नी। यस्तो छ है यहाँ चाहिँ पुरा टेरेको, पुरा घामले के देखेन है राम्ररी। यहाँ तर पुरै पानी। ल अस्ति हामी आएको टाइममा त पुरै हिउँ परिरहेको थियो होइन। यहाँ छ नि यो मसिनो भुइँको झिक्रा, यो चाहिँ ब्लुबेरी हो है। यो मसिनो चाहिँ पछि यहाँ ब्लुबेरी फल्छ।
That looks like poison जडीबुटी।
जडीबुटी किन त्यस्तो लागेको? राम्रो हुन्छ त होइन।
सेपै त्यस्तो छ त। पपी।
आज त सुनसान छ। यो पपीको फ्यान हो होइन तिमी?
अनि
अस्ति मैले बिरालो चाहिँ ल्याउनु पर्ला भनेको।
पपी त होइन कि, मेन भनेको बिरालो, त्यो कालो बिरालोहरू, त्यसको गोल्डन I कि त एमरल्ड I हुन्छ नि, तिनीहरू त एकदम मनपर्छ
म त कालो त खासै मन पर्दैन हौ, तर हेर्दा कुनै कुनै चाहिँ क्युट हुन्छ, तर मलाई अलिक मन पर्दैन कालो बिरालो त।
मलाई। त्यो कालो बिरालो त नि जसो होइन मनपर्छ कि, तर सेतो बिरालोको कुरा गरौँ भने त त्यो अलिक मोटो झुक्ला भएको चाहिँ मनपर्छ।
सेतोको ओके। आज म लाइभ आउने भनेको फेरि यहाँ नानीलाई बाहिर लिएर आएको क्या, त्यही भएर। अनि हावा चिसो पनि छैन, त्यही मौका भएर चाहिँ हावा चिसो नभएको मौका पारेर म र श्रेया चाहिँ बाहिर आएको। मेरो लाइभ चाहिँ आज छैन, अब मैले राति चाहिँ लाइभ अन गर्छु। मेरो वाइटीमा धेरै माया गर्नुहुने साथीहरू हुनुहुन्छ, ब्रदरहरू सिस्टरहरू, अनि उहाँहरूले नै अन छोडिदिनुहुन्छ, म चाहिँ अन छोडेर राख्छु। अब यत्रो दुःख गरिसकेपछि चाहिँ हल्का मन होस् भन्ने टाइपको पनि हुँदो रहेछ। अहिले चाहिँ मलाई पहिला चाहिँ त्यस्तो केही लाग्दैन थियो क्या। अनि पहिला चाहिँ कस्तो लाग्थ्यो भने के भन्छ हौ, फोनमा अब केही खासै केही नअट्ने नि त, मेमोरी फुल भइहाल्ने, स्टोरेज फुल हुने, त्यस्तो त्यस्तो भएको हुनाले गर्दा चाहिँ अनि मैले त्यस्तो भएर चाहिँ अनि ल फोटोहरू भिडियोहरू सेभ गर्ने भन्ने तरिकाले चाहिँ वाइटी खोलेको। अनि त्यही भएर चाहिँ मैले वाइटीमा भिडियोहरू हाल्न थालेको थिएँ। तर अहिले चाहिँ अब धेरै मैले फेसबुक यताउता सबैलाई छोडेर चाहिँ वाइटीतिर लागिरहेछु नि त। अनि होस् अब बरु भयो भने सकेसम्म मोनो गराएर त्यत्तिकै छोडिदिने भन्ने सोच भएर चाहिँ अनि अहिले चाहिँ बिहान दिउँसो बेलुका कतिलाई खाली टाइम हुन्छ अघि वाइटीतिर गइहाल्छु। ड्युटी प्लस अनि वाइटीलाई टाइम छ अहिले चाहिँ। खासै साथीहरूसँग पनि बोलेको छैन, घर परिवारसँग पनि खासै धेरै बोलेको छैन पहिला जस्तो। हप्तामा एकचोटि मात्र कुरा गर्दैछु अहिले चाहिँ म। यस्तो छ है यहाँ चाहिँ पुरै खुल्ला छ, खुल्ला अहिले चाहिँ। अहिले यो यस्तो देख्दा त अनि यहाँको सुनसान देख्दा त है चराहरू कराउँदा त विरक्त लाग्ने टाइपको हुन्छ हौ घरिघरि त। अब मान्छे पनि कोही छैनन्, सुनसान छ सुनसान। पुरै ढलेछ त अनि यो त के भएर ढल्यो?
के?
अस्ति पुरै हिउँ थियो त्यो भएर होला हौ, पुरै ढलिरहेछ यहाँनिर।
भाइ
तातो भयो हौ आजको घाम त, हरियो पलाउँदैछ है हल्का। खास बाटै होइन नि त्यता, होस् पर्दैन पर्दैन जानु,
कोही पो हिँड्दैन र पो त। भएको छैन जाडो।
जाडो भएन अरे।
नै भएको छैन।
ओके लु
Oh, granny.
कति राम्रो नि उसको लुगा र त्यो हेर त एउटै छ।
ए हो त, तर कति सानो।
हो त्यस्तै सानो ठिक हुन्छ है पाल्न चाहिँ। ठुलो त यहाँ हेर्नु त यस्तो खैरो त्यो पाखा जस्तै देखेको छ पुरै।
ठुलो पो बेस्ट हो त, ठुलो पो बेस्ट हो त।
हो र यो त पुरा हाम्रो उता गाउँको खरबारी जस्तै देखेको छ त हौ। अहिले त लास्टै याद आयो गाउँको यो ठाउँ देख्दा त। मामा यहाँ यस्तो घाम अस्ताउन आँट्यो। पहिला यता हो साइडमा तल कराउँछन् होला हौ हामीलाई। माथि गयो।
भनेको थियो उनीहरू मान्छेहरू त जहाँ पनि गइहाल्छन्।
यस्तो छ है यहाँको चाहिँ पुरै घाम अस्ताउनु लाग्यो। अनि यहाँ चाहिँ यस्तो यस्तो छ यो सब यहाँ मुनि पानी छ है। हाम्रो लास्ट हो अबको यसरी जङ्गल हिँडेको भिडियो चाहिँ हेर्तोनिएमीको। यहाँ हामी आमा छोरी यस्तो यस्तो छ। कस्तो माया लाग्छ यो ठाउँमा चाहिँ। बिहान बेलुका हिँड्नु यस्तो मजा हुन्थ्यो है। पहिला पहिला म हिँड्थेँ नि धेरै।
म उता हेर्नु, त्यो त बिहार हो कि क्या हो?
हो कहाँ खै
मौलीको घर उता।
ओ यो
अँ
आया मऱ्यो तर्से।
के हो त्यो?
ए हो कि क्या ऊ अनि त भमरा नि घुम्दैछ त। छ्या होइन हौ यो त रुखै हो कि हुन चाहिँ। भमराको गुडिया छ कि क्या पुरै यहाँ दुलो हेर्दैछ त। मजा भइरहेछ कि डर लागिरहेछ तिमीलाई यहाँ?
थोरै डर लागिरहेछ,
किन?
अझै बाटो छ।
अनि यता आऊ हाम्रो साइडमै। कहाँ गएको रे भन त? तिमीले त मलाई हेर्छौ मात्रै त। के छ टल्केको हौ हेत्तेरी।
टल्केको त राम्रो।
अनुहार चाहिँ होइन यस्तो छ पोतो आएर यस्तो पुरै टल्किरहेछ त नि। यहाँ चाहिँ भर्खर यस्तो हुँदैछ है यहाँ चाहिँ पुरा। ए खै त आऊ यस्तो हुँदैछ भर्खरै। यहाँ चाहिँ उता पर जाने नि अब निस्किने बाटो छ, त्यही भएर यहाँ चाहिँ साइक्लिङ गर्ने, कहिलेकाहीँ इभिनिङ मर्निङ वाक गर्नेहरू हुन्छन्। यता पर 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 गयो भने चाहिँ खेती प्लस उता चाहिँ बजार निस्किन्छ। त जङ्गलै जङ्गल हिँड्नुपर्छ। छोलो पानी। तपाईँहरूलाई नै अल्छी लाग्छ होला है, कति हेर्नु यो एउटै बाटो भन्ने जस्तो लाग्छ होला। तर मलाई चाहिँ यो लास्ट भिडियो बनाउनु पर्यो यहाँको भनेर चाहिँ बनाउँदैछु है त। उता चाहिँ थाहा छैन यस्तो राम्रो बाटोहरू छ कि छैन। पुरै पानीहरू हेर न, पुरै चराहरू कराइरहेछ। कस्तो मजाले यहाँ हेर न छोरी, सब पातहरू पलाउँदैछ मसिनो। अलि हरियोहरू पलाउँदैछ पलाउँदैछ।
यस्तो पानी हेर त यहाँ ल सबै। हामी चाहिँ भरे यता माथिबाट यस्तो आउने हो है।
ल जाउँ।
भरे पो त माथिबाट त्यो पर खुड्किलाबाट उकालो जाने अनि माथि डाँडा डाँडा यता आउने हो। अल्छी लाग्नु थाल्यो कि क्या तिमीलाई? अल्छी लाग्यो? यता आऊ। कुन गीत सुनेको हौ? इङ्ग्लिस?
Uh-huh. Of course.
English त अनि मामुलाई कालो अक्षर भनेपछि बराबर हुन्छ हौ इङ्ग्लिस त। लैजाऊ। इङ्ग्लिस चाहिँ जान्नु यस्तो इम्पोर्टेन्ट हुन्छ नि, आफूलाई आउँदैन के गर्नु गाह्रो छ। कहाँ छ हौ? उसको गीतले गर्दा होला के अरे बोलेको छैन मसँग। बोरिङ भयो।
थोरै।
यताबाट आएको है हामी चाहिँ। किन
How?
आज चाहिँ म यो भिडियो कट पनि गर्दिनँ, यत्तिकै लगाइदिने हो पुरै। यसरी कुद्नुपर्छ।
Oh.
के
गोरो कि क्या हो?
मैले हेरिरहेको छु तिमीलाई, खचले हिँड्छ मेरो बेबी भनेर।
So what?
त्यो गीत भन्दा पनि चराचुरुङ्गीको साउन्ड सुन न हौ बरु त, नेचुरल। श्रेय
हजुर?
त्यो गीत नसुन, यहाँ चराचुरुङ्गी कति मजाले गीत गाइरहेछन्।
तपाईँको लागि गाउन छ होला।
पानी पहिला त यस्तो थिएन त। अब हामी चाहिँ
तपाईँको लागि चाहिँ गाउन छ होला, तर मेरो लागि होइन।
ओ चिरिबिरी चिरिबिरी गर्दै गाइरहेछ।
ल म नै गर्छु। ची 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 भयो?
अलिक राम्रो सुन्नेन यो चरा गएको, अलिक राम्रो सुन्नेन।
ची ची
यता माथि जाने अब हामी।
त्यसो भने What?
चिरुरु चिरुरु गर्नुपर्ने। ल पर त किन जानु र उता त
ल जाउँ।
यताबाट आएको है हामी चाहिँ। यहाँ सब हिँड्दैछन्, यो चाहिँ माथिसम्म छ। अब हामी पनि गयौँ है। यहाँ चाहिँ बिहान बेलुकै माथि र तल गर्छन्। म त अस्ति पनि देखाएको थिएँ है तपाईँहरूलाई, त्यो टाइममा चाहिँ हल्का हिउँ परिरहेको थियो। ल हामी पनि हिँड्ने है। आमा छोरी कहाँ छ? गल्यौ गल्यौ गलेछ चाहिँ बोलेन होइन, मेरो पनि खुट्टा गलिसक्यो। हामी चाहिँ आमा छोरी यहाँ गफ गर्दैछौँ बसेर।
हँ? अझ जानु छ त?
यस्तोमा त किन र उता चौर नै हुन्छ नि कति ठुलो ठुलो।
अनि ओ माथि जानुपर्ने अब चाहिँ हामी है।
न यता जानु मिल्छ त जङ्गलमा।
हामी के त्यहाँदेखि यहाँ मात्रै आएको, यस्तो गलियो अनि एकछिन बस्यौँ, फेरि यहाँदेखि उकालो यति छ, सट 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 यहाँदेखि माथि डाँडा पुगेपछि चाहिँ आनन्द हुन्छ है त। बिस्तारो बेबी, यहाँ चाहिँ पात आउनु परेन, अस्ति फुल फुल्नु लागिरहेछ त हौ। यस्तो यसरी मान्छेहरू कुद्नु थालिसक्यो, हामी चाहिँ हिँड्दा नि गाह्रो हुन्छ। यहाँदेखि आएको है हामी चाहिँ। ल यस्तो छ यहाँ माथि डाँडामा चाहिँ। आजको भिडियो मैले के भन्छ कट नगरी हाल्ने हो। अनि यहाँ चाहिँ आनन्द हुन्छ। यहाँबाट कति फोटोहरू खिच्ने मान्छेहरू आउँछन् क्या, यहाँबाट पुरै टाढा टाढाको फोटोहरू खिच्ने। यस्तो छ। हामी पनि एकछिन ढुङ्गामा बसौँ
ल
कि है, ढुङ्गामा बसौँ भन्ने जमक्कै। कहाँ बसौँ हामी? यहाँ पनि ठिक थियो। कता? ल यहीँ बसौँ, तल नजाउँ। औ